हटसँगै यतातिर यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ लोटस गार्डन अर्थात् यहाँ चाहिँ गुलाब रोप्ने ठाउँ, गुलाबको गार्डन। र निवर्तमान मेयर हर्क साम्पाङको भिजनमा यो ठाउँ हिजो बेबारिसी अवस्थामा, हिजो यो ठाउँ चाहिँ काम नलाग्ने अवस्थामा रहेको ठाउँ आज यति सुन्दर बन्दैछ।
थियो, सर्पै सर्प थियो।
ओहो।
खजुरहरू पनि थियो यहाँ।
हजुर।
झ्यालहरू यो लहरै लहरा थियो।
हजुर।
अनि के मैला दैला के के थुप्रै थियो यहाँतिर।
है।
गइरही गएर मैलै मैला, के के हो के के हो, बोतलको के के, प्लास्टिककोहरू, लुगाहरू थुप्रै निकाल्दै उसमा ट्र्याक्टरमा हाल्दै पठाइन्।
हजुर। ल हो मामा, यहाँ त खतरा बनेछ त है। यो स्टेज चाहिँ यहाँ हो मामा? स्टेज चाहिँ यहाँ हो मामा?
स्टेज यहाँ हो।
हजुर मामा, यो पानी निस्किएको निस्किए रहेछ, त्यो पाइप त्यत्तिकै रहन्छ मामा यो?
यो पाइप यत्तिकै हो।
ओहो, भनेपछि यो पानी यत्तिकै झरिरहन्छ यहाँ?
यो होइन, अहिले यहाँ हामी काम गरुन्जेल।
अनि त्यस पछाडि?
त्यस पछाडि चाहिँ यहाँबाट झर्छ, यहाँबाट चट्टै यहाँ झर्ना हुन्छ।
झर्ना? कहाँबाट मामा त्यो यो पाइप निकालिन्छ त्यहाँबाट?
यहाँ माथि चढ्छ।
जस्तै यो चाहिँ खपिल्दै हुन्छ मामा?
अब यो चाहिँ हामी पछि यो बनिसकेपछि अब यो सबै यो यतापट्टिको भाग चाहिँ पानी चुहुनेहरूलाई सबै प्लास्टर टालटुल गरिसकेपछि अनि यहाँ अब हामी ढलाइ गर्छौँ र यो पाइप काटेर यहाँ बुझाइदिन्छौँ।
स्टेज बन्यो।
स्टेज माथि हुन्छ, मुनिबाट पानी बग्छ, यहाँ झर्ना हुन्छ।
यो चाहिँ कस्तो मामा, स्टेप स्टेप हुन्छ यहाँ?
यहाँ होइन, अहिले यहाँ चाहिँ अब हामी पानी झार्ने ठाउँ चाहिँ मार्बल राखेर सबै अलिकति थोरै मात्रै, अनि तलबाट चाहिँ अलिकति तलबाट चाहिँ फेरि हामी यहाँ पछि मसला मुछेर अनि ढुङ्गाहरू प्लान्ट गर्छौँ।
अलिक अगाडि धारा जस्तो, वा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अलिकति अग्लो ठाउँमा छु आज। यो अग्लो ठाउँबाट तपाईँलाई के जानकारी गराइरहेको छु भने ज्येष्ठ नागरिक पार्कको पछिल्लो अपडेट दिन जानकारी गराउँछु। आज तपाईँलाई म त्यहाँ लिएर जाँदैछु। ज्येष्ठ नागरिक पार्क अत्यन्त गजबको पार्क बन्दैछ। त्यहाँ कसरी काम अगाडि बढिरहेको छ अनि के के कामहरू अहिलेसम्म भइरहेका छन् यो बारेमा जानकारी दिनेछु, मसँगै रहनुहोला है त। आज तपाईँलाई यहाँबाट ओह्रालो झराएँ, जुन चाहिँ तपाईँलाई देखाइरहेको छु है। यो बाटो यो welcome कटेजभन्दा केही माथि छु। अहिले यहाँबाट ओह्रालो झराउँदैछु ज्येष्ठ नागरिक पार्कतर्फ र बाटो अप्ठ्यारो अप्ठ्यारै छ है। यसरी यहाँनिर झर्नुपर्ने हुन्छ। ल, र welcome कटेजको ठ्याक्कै पछाडि सबै अहिले ब्याक ढोकाहरू छन्, ब्याक डोरहरू छन्। किन भन्दा अब अगाडि फ्रन्टमा सजी सजाउ हुनेछ र पछाडि यो ठाउँमा चाहिँ जुठो भाँडा गर्ने ठाउँ बन्दैछ है। अत्यन्त सुन्दर संरचना बनिरहेको छ यता तलतिर, त्यसले गर्दा पनि। र यसो भन्दै म अगाडि लिएर जाँदैछु यहाँहरूलाई। यो भित्ता केराघारी छ होइन, के भन्ने यहाँ हिजो छिरी नसक्ने केराघारी, डरलाग्दो केराघारी आज यति सुन्दर संरचना बन्दैछ। र यो ज्येष्ठ नागरिक पार्कको यो चाहिँ के बन्दैछ भन्दाखेरि चाहिँ तपाईँको यो हट बनेको छ। यो हटसँगै यतातिर यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ लोटस गार्डन अर्थात् यहाँ चाहिँ गुलाब रोप्ने ठाउँ, गुलाबको गार्डन। र निवर्तमान मेयर हर्क साम्पाङको भिजनमा यो ठाउँ हिजो बेबारिसी अवस्थामा, हिजो यो ठाउँ चाहिँ काम नलाग्ने अवस्थामा रहेको ठाउँ आज यति सुन्दर बन्दैछ। साँच्चै भन्नुपर्दा एउटा ऐतिहासिक काम भन्नुपर्छ ज्येष्ठ नागरिक पार्क। यो देशमै सम्भवतः यो पहिलो पार्क पनि हो ज्येष्ठहरूको नाममा, ज्येष्ठ नागरिक पार्क। र यो अर्को चाहिँ श्रमदानबाट यो फुटाउँदै गरेको ढुङ्गा मैले तपाईँलाई देखाइरहेको थिएँ अस्ति। यसको ठ्याक्कै आधा भाग यहाँ झरेछ फुटेर हो। ल हेर्नुहोस् त, श्रमदाताहरूको पावर, श्रमदाताहरूको काम गराइ यस्तो छ। र बिना निस्वार्थ तरिकाले काम गरिरहने यति श्रमदाताहरूलाई नमन भन्नुपर्छ। र यो पार्कमा चाहिँ हप्तामा 2 दिन मात्रै श्रमदान हुने गर्छ।
आइतबार र सोमबार श्रमदान हुने गर्छ, त्यो बाहेक अरू बेला श्रमदान हुँदैन। तर पनि स्वतःस्फूर्त रूपमा यहाँ मैले देखिरहेको छु कतिजना चाहिँ अहिले पानी फुलमा पानी लगाउँदै हुनुहुन्छ भन्ने लागिरहेको छ। ल यहाँनिर चाहिँ यहाँ पानी उम्रिँदो रहेछ, यो धारा है। पानी लाउँदै हुनुहुन्छ? श्रमदान हो कि तपाईँ यहाँको के हुनुहुन्छ?
हामी श्रमदाता नै हो।
श्रमदाता नै हुनुहुन्छ। ए कस्तो छ, फुलहरू बाँच्दैछन्?
हजुर, बाँच्दैछ अब कतिपय, अब हिउँदोमा मऱ्यो, कति बाँच्दैछ।
धारा त गजब रहेछ है। ल यसरी उहाँहरू श्रमदान गरिरहनु भएको छ। र यो मौलिक घरसँगै अब म यता लिएर जाँदैछु तपाईँहरूलाई। यहाँबाट पनि पानीको पाइप राखिएको छ। यो सायद यहाँनिर पाइपबाट पानी सङ्कलन पनि गर्न खोजिएको हो कि जस्तो लागिरहेको छ। र यता यो ठाउँमा चाहिँ नेचुरल्ली यी झारहरू यसरी उम्रिरहेका छन्, सुन्दर यी झारहरू। यो बिरुवा फुललाई मजाले पानी लाउँदै हुनुहुन्छ, रातो रातो फुलिरहेको अवस्था पनि छ। हजुर नमस्कार, फुल भिजाउन आउनुभयो?
हजुर नमस्कार हजुर। हजुर घाम लागेछ, मर्छ कि भनेर नि।
हजुर यहाँको शुभ नाम भनिदिनुहोस् न।
दिलबहादुर राई।
कहाँ तपाईँको घर चाहिँ?
मेरो यहाँ 13।
13 नम्बर। सधैँ आउनुहुन्छ?
यो शुक्रबार र मङ्गलबार, बुधबार अनि आइतबार सोमबार।
चाहिँ आउनुहुन्छ है।
हजुर।
13 नम्बर कहाँनिर दाजु?
मेरो शिवधारा।
शिवधारा।
हजुर।
के छ दाजु यस्तो यो श्रमदान गर्न आइरहने मन लाग्ने ठाउँ बन्यो यो? तपाईँ शिवधाराको मान्छे, यो ठाउँ त हिजो देख्नु भएको थियो, कस्तो थियो दाजु यो ठाउँ?
यो त जङ्गल थियो नि, यस्तै यस्तै घारी थियो, बिहाल थियो, सर्पै सर्प थियो, खजुरहरू पनि थियो यहाँ, यो झ्यालहरू यो लहरै लहरा थियो, अनि के मैला दैला के के थुप्रै थियो यहाँतिर।
यस्तै है, बिहाल। ओहो हजुर हजुर है
गइरही गएर मैलै मैला, के के हो के के हो, बोतलको के के, प्लास्टिककोहरू, लुगाहरू थुप्रै निकाल्दै उसमा ट्र्याक्टरमा हाल्दै पठाएँ।
हजुर। अहिले हेर्नुहोस् त,
अहिले त यस्तो भयो, राम्रो भयो नि। अहिले अब रमाउने ठाउँ भयो, आउने ठाउँ
तपाईँको यही पार्क भएको ठाउँ हिजो बिजोग थियो होइन दाजु?
बिजोग थियो।
तपाईँ आउनुहुन्थ्यो, कतिको आउनुहुन्थ्यो?
म यतै अब बेला बेलामा घुम्न आउँथेँ, तर जङ्गल थियो, यस्तो राम्रो थिएन। अहिले राम्रो भयो,
अहिले चाहिँ साँच्चै राम्रो भयो।
साँच्चीकै राम्रो भयो।
केले त्यस्तो बनाउँछ श्रमदान गरौँ गरौँ भन्ने दाजु?
खोइ त्यो अब एउटा त्यही मनले अब अरू सबै साथीभाइ आउँछ, अनि आफूलाई पनि रमाइलो लाग्छ, अनि आउनु मन लाग्छ, काम गरौँ गरौँ लाग्छ, त्यस्तो हुन्छ।
हजुर अहिले त एडिक्सन लागिसक्यो, लत लाग्यो।
अब त बानी लत लाग्यो, बानी भइसक्यो, आउँ आउँ लाग्छ।
के एक्लै आइरहनु भएको छ
एक्लै आउँ, बिहान आउँछु, पानी लगाइराख्छु, जान्छु।
है?
हजुर।
तपाईँलाई कसैले अराएको हो त होइन?
होइन होइन, आफै आएको, मेरो खुसीले, खुसीले।
भनेपछि एउटा केही चाहिँ छ होइन श्रमदानमा
श्रमदानमा केही न केही छ नि, किनभने त्यत्तिकै मान्छे आउँदैन नि त। यहाँ दिदी बहिनीहरू त्यत्तिकै आउनु भएको छैन नि, दिदी बहिनीहरू पनि आउनुभएको छ, छोरी चेलीहरू आउनुभएको छ, अहिले गर्दै हुनुहुन्छ, ऊ काम गर्दै हुनुहुन्छ।
आउनु भएको छ
म एक्लै भएको, मलाई केही कसैले केही दियो भन्नु, लोभले आएको भन्नु है, सबै आउनुहुन्छ, थुप्रै आउनुहुन्छ।
होइन? भनेपछि यो एउटा मान्छेको भिजनले निकै फरक पार्दो रहेछ नि दाजु।
धेरै धेरै फरक पार्दो रहेछ। अब भिजन चाहिँ हुनुपर्दो रहेछ क्या मान्छेको,
हर्क साम्पाङको भिजन चाहिँ साँच्चै रहेछ।
साँच्चीकै राम्रो रहेछ। पहिलादेखि यस्तो भएको भए त
पहिलाका मेयरहरूले यसो गरेको भए
सबैले, मेयर मात्रै नभनौँ, जम्मै अब प्रतिनिधि भनेको हाम्रो होइन, जितेर गएका अब ठुल्ठुला भनौँ, उहाँले गर्नुभएको त राम्रो हुन्छ नि।
ए हजुर,
यसरी नै गर्नु, भिजन आफ्नो आफ्नो भिजन हुन्छ नि त, आफ्नो आफ्नो भिजन चाहिँ निकालेर यस्तै नै केही काम गर्नुभएको राम्रो हुन्थ्यो नि एक तर खोइ त अनि अहिलेसम्म गरेको देखेको छैन, देखिएन।
तर के गर्ने
अब यसै पालि अब हर्क साम्पाङ मेयर भएपछि यतिको राम्रो गर्नुभयो, खुसी लाग्छ, राम्रो लाग्छ।
भनेपछि मेयर साहब हुँदाखेरि हर्क साम्पाङ मेयर हुँदा धेरै राम्रो काम गर्नुभयो।
कति हो कति नि, पहिला त खोइ त गरेको थिएन, देखिएन नि त, खोइ त प्रमाण हो नि त, देखियो नि त।
हो हो
नदेखेको अब नभएको कुरा गर्नु मिल्दैन, राम्रोलाई राम्रै भन्नु पऱ्यो, भएकोले भएकै भन्नु पऱ्यो।
हो। भोलि यो बनिसक्दा कस्तो ठाउँ हुन्छ होला दाजु, तपाईँलाई कस्तो लाग्छ?
यो त राम्रो हुन्छ नि। अब यहाँनिर झन् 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 अस्ति अब हामीले सफा गर्दाखेरि मैला दैला घारी घारी लहरै लहरा थियो, सर्पहरू बिच्छी गङ्गेटा जम्मै थियो नि यहाँ।
सर्प, बिच्छी, गङ्गटा सबै।
यत्रो यत्रो कालो कालो सर्पहरू कुदी निस्किने, ए नमार्नु नमार्नु आफै जाओस् उता उता गयो बिचराहरू, कुद्दै यसरी अल्मलिने क्या, यता मान्छे उतै मान्छे, यता जान्छ उतै मान्छे, यता जान्छ उतै मान्छे, ए अल्मलिँदै अल्मलिँदै गयो उता।
है। हजुर।
कस्तो यहाँदेखि डुङ डुङ खालको।
भनेपछि यस्तो ठाउँ आज बुढापाकाहरूको घुम्ने ठाउँ बन्दैछ।
हजुर, अब
यो बनिसक्दा त कस्तो होला है,
राम्रो हुन्छ नि हौ। अहिले नै यस्तो राम्रो छ, हेरौँ हेरौँ लाग्दैछ।
मान्छे हेर्न आउँछन् है अहिले नै।
आउँछन्, आउनु थालिसकेको छ।
के भन्नुहुन्छ तपाईँलाई हेरिरहने दर्शकहरूलाई
के भन्नु र अब सबैले यस्तो कामहरू राम्रो कामलाई राम्रो भनौँ, राम्रो गरौँ, सबैले गरौँ, लागि परौँ यस्तै। अब हर्क साम्पाङ मात्रै नभएर उसकै मात्रै देशमा होइन नि त, हाम्रो मात्रै होइन नि त, सबैको हो नि त, नेपालीहरूको हो, हाम्रो देश हो।
भन्नुहुन्छ है?
हामी आफ्नो आफ्नो ठाउँबाट एक अर्कामा नराम्रो नभनौँ, खिसीतुरी नगरौँ, गाली नगरौँ साथीभाइमा होइन। सबै नेपाली नि त हामी त, एउटै दाजुभाइ दिदीबहिनी हो, मिलेर यस्तै खालको राम्रो राम्रो काम गरौँ न आफ्नो आफ्नो ठाउँमा।
कसरी बन्दैन त्यस?
कसरी भन्नु, सबै पालिकामा यतिखेर यस्तै गरेको भए
तपाईँ एक्स पनि हो
होइन। म त सिभिल हो, म यस्तै दुःख गरेर नै यत्तिकै हो।
है? ए त्यो सबै मिलेर काम गरौँ।
काम गरौँ भन्छु म चाहिँ, मेरो मनमा चाहिँ त्यस्तो लाग्छ क्या।
हस् दाजु, धन्यवाद। हाम्रो दाजुसँग मैले कुराकानी गरेँ। दाजुले यसरी यी फुलहरू हुर्कँदै गरेका यी फुलहरूमा हरेक कहिले बिहान बेलुका नै आएर पनि पानी हाल्नु हुँदो रहेछ र उहाँको यो काम गरेर एउटा श्रमको चाहिँ एउटा एक प्रकारको चाहिँ साँच्चै सुन्दर एउटा लत बसेको छ क्या यहाँका। यता हाम्रो दिदी उहाँ आफै यसरी चाहिँ यो बिरुवालाई मजाले यसरी गोडमेल गर्दै हुनुहुन्छ। र वास्तवमै भन्नुपर्दा एउटा मान्छेको भिजन र एउटा मान्छेले गरेको अभियानले आज धरानमा आएको एउटा गजब गजबका परिवर्तनहरू तपाईँलाई मैले निरन्तर देखाइरहेको छु, तपाईँहरूलाई जानकारी दिइरहेको छु। र यतिखेर ज्येष्ठ नागरिक पार्कको यो एरिना निर्माण स्थलमा आइपुगेको छु। यहाँ हाम्रो दिपेन्द्र मामाले केही गर्दै हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ। म यता जाँदैछु। ल हो मामा, यहाँ त खतरा बनेछ त है। यो स्टेज चाहिँ यहाँ हो मामा?
हजुर,
स्टेज चाहिँ यहाँ हो मामा?
स्टेज यहाँ हो।
हजुर मामा, यो पानी निस्किएको निस्किए रहेछ, त्यो पाइप त्यत्तिकै रहन्छ मामा यो?
यो पाइप यत्तिकै हो।
ओहो, भनेपछि यो पानी यत्तिकै झरिरहन्छ यहाँ।
यो होइन, अहिले यहाँ हामी काम गरुन्जेल
अनि त्यस पछाडि
त्यस पछाडि चाहिँ यहाँबाट झर्छ, यहाँबाट चट्टै यहाँ झर्ना हुन्छ।
झर्ना कहाँबाट मामा? त्यो यो पाइप निकालिन्छ त्यहाँबाट?
यहाँ माथि चढ्छ।
जस्तै यो चाहिँ खपिल्दै हुन्छ मामा?
अब यो चाहिँ हामी पछि यो बनिसकेपछि अब यो सबै यो यतापट्टिको भाग चाहिँ पानी चुड्नेहरूलाई सबै प्लास्टर टालटुल गरिसकेपछि अनि यहाँ अब हामी ढलाइ गर्छौँ र यो पाइप काटेर यहाँ बुचाइदिन्छौँ। अनि यो
त्यो पाइप उताबाट चाहिँ हुन्छ, तर पाइप चाहिँ बुचिन्छ।
बुचिन्छ अनि यो भरिएर यहाँ माथिबाट बगेर जान्छ।
वा, भनेपछि अनि चाहिँ नेचुरल झर्ना
नेचुरल झर्ना। अब यो चाहिँ हामीहरूले यहाँनिर ड्राई वाल किन लायौँ त भन्दाखेरि यो होल एरियाबाट पछि पानी पलाउँछ क्या।
पलाउँछ।
यो कुरोले चाहिँ हामीहरूले सबै अस्ति नै खोजेर हेरेर यो एरियाभित्र चाहिँ पानी पलाइरहन्छ सबै।
ओहो मामा, अब यो एउटा चाहिँ कस्तो पनि हो भने यसमा सबैभन्दा धेरै हाम्रो दिपेन्द्र मामाको टेक्निक लागेको छ।
त्यसो हुनाले हजुर मूल छ, मुहान छ।
मूल छ भित्र, पानीको मुहान छ त्यहाँ। यस्तो ड्राई सिजनमा पनि लगभग लगभग कति एमएम निस्किँदैछ मामा? कति एमएम भन्दा ठुलो छ पानी त? ठुलो छ नि,
अहिले तपाईँको यो मानिलियो 1 इन्चको,
1 इन्चको पाइपमा पानी फुल आइरहेछ।
यो पाइप त 1.5 इन्चको हो, तर पानी चाहिँ 1 इन्च जतिको साइजमा छ।
हजुर, अब यो भित्र मामाले अत्यन्त राम्रो बनाउनु भएको छ। यो ढुङ्गा, यो चाहिँ ड्राई वाल लगाइएको छ है मामा, यो
सुक्खा यो चाहिँ किनभने यताबाट पानी आउनु दिनको लागि यताबाट यहाँ जम्मा होस् र यतापट्टि चाहिँ जानु नदिनको लागि हामीहरूले यो ब्लक वाल अब प्लास्टर हुन्छ, पनिङ हुन्छ,
रसियोस्। हजुर, अब यहाँ चाहिँ पुरा प्लास्टरै हुन्छ, लिकेज नहुने गरी होइन मामा?
लिकेज हुनु दिनु भएन। त्यसले गर्दाखेरि अब यहाँ ढलाइ गरेपछि यो पानी चाहिँ भरिएर यहाँ आउँछ अनि यहाँबाट तल झर्छ।
ओहो, कति राम्रो।
अनि अब यो चाहिँ यो हाइटसम्म
हजुर,
आउँछ, यो ढलाइ हुन्छ होइन।
यो यता यो हाइटसम्म भन्नाले चाहिँ
यो हाइटमा अब गाह्रो हुन्छ ढलाइ माथि,
ए गाह्रो, यो जस्तै आउँछ मामा?
यस्तै आउँछ होइन।
हजुर,
अनि यहाँ माथि चाहिँ अर्को लेयर माथि ढलाइ हुन्छ।
अनि चाहिँ स्टेज बन्यो।
अनि स्टेज माथि हुन्छ, मुनिबाट पानी बग्छ, यहाँ झर्ना हुन्छ।
यो चाहिँ कस्तो मामा, स्टेप स्टेप हुन्छ यहाँ?
यहाँ होइन, अहिले यहाँ चाहिँ अब हामी पानी झार्ने ठाउँ चाहिँ मार्बल राखेर सबै लेभल राखेर अलिकति थोरै मात्रै, अनि तलबाट चाहिँ अलिकति तलबाट चाहिँ फेरि हामी यहाँ पछि मसला मुछेर अनि ढुङ्गाहरू प्लान्ट गर्छौँ।
अलिक अगाडि धारा जस्तो। वाह,
नेचुरल फ्लो, माथि टुप्पामा अलिकति झर्ना, अलिक तल गएपछि यसरी छङ छङ छङ
यो झरना झराउनको लागि पानी ल्याउनु पर्थ्यो, उम्रिदियो।
उम्रिदियो।
अचम्म।
होइन, यो चाहिँ उम्रिदिएको पनि होइन, यो चाहिँ यही पानीले गर्दाखेरि यसले डिजाइन माग्यो क्या।
ए हो, त्यस्तो हो।
यो पानी यहाँ नभएको भए त्यो त्यताको ऊ चाहिँ यता हुन्थ्यो।
हजुर।
तर यो पानीलाई अब कसै गरी कतै हामीले नपुऱ्याउँ होइन, उम्रेको पानीले जसरी हुन्छ जति हुन्छ संरक्षण गरेर नेचुरल्ली यहाँनिर चाहिँ हामी यसलाई बरु एउटा उम्रेको पानीलाई मनोरञ्जनको साधन बनाऊँ भन्ने हिसाबले यो पानी नभएदेखि यताको यो जुन हाम्रो प्यारापेट यता हुन्थ्यो, स्टेज उता हुन्थ्यो, तर यो पानीको कारणले गर्दाखेरि अहिले स्टेज यता प्यारापेट उता, एउटा एक्स्ट्रा थप्यो यहीँ झर्ना।
ए ए गजबको भयो मामा।
त्यो हुन्छ।
अब मामा यो ठाउँ चाहिँ के हुन्छ त मामा? यो अब यो त यो माथिबाट ढलाइ हुन्छ कि के हुन्छ?
यो पोखरी हुन्छ। अब यो हामी यसलाई ढलाइ गर्छौँ, मुनि सफा गरेर, अनि वरिपरि ढलाइ हुन्छ होइन। अनि त्यहाँबाट यहाँ हामी हिलो माटो ल्याउँछौँ र कमलको फुल रोप्छौँ त्यहाँ, अनि माछा पनि लगाइदिन्छौँ। अनि यो भरिएर ऊ यहाँबाट निकास हुन्छ पानी।
भनेपछि यो वरिपरि चाहिँ रेलिङ हुन्छ।
रेलिङ हुन्छ त्यहाँ पनि, यहाँ पनि हुन्छ, स्टेजमा पनि।
आहा,
त्यहाँ चाहिँ तपाईँको त्यहाँदेखि त्यहाँसम्म चाहिँ सेमी सर्कलमा चाहिँ हाम्रो 7वटा स्टेपको चाहिँ प्यारापेट हुन्छ,
कति मान्छे अटाउँछन् मामा?
लगभग 200वटा सिटको।
200को कुरा, 200 जना अटाउने प्याराफिट साइजको यो मामा यो ठाउँबाट होइन,
ऊ यहाँबाट यसरी गोलो ऊ यहाँ परसम्म।
गोलो घुमेर यहाँसम्म। ओहो, अनि त्यतातिर त छाना हुन्छ, यता ओपन हुन्छ,
उता यो पुरै आधी भागमा छाना हुन्छ, आधी भाग खुल्ला हुन्छ, यता खुल्ला हुन्छ।
यता चाहिँ के हुँदैन। ओहो, अत्यन्तै राम्रो गर्नुभयो मामा। अब यो पानीलाई चाहिँ कताबाट निकास गराउने हो त?
ऊ यहाँ ऊ नाला पनि छ अलरेडी।
ए नाला बनिसक्यो है।
उता हेर्नुहोस् न तल्लो।
ए ल,
त्यो त्यहीँबाट जाँदैछ होला होइन मामा अहिले?
अहिले त्यो
ओहो, यहाँबाट निकास हुने। अब वाटर फाउन्टेनको कुरा थियो नि एउटा, के अरे फाउन्टेन गेट, यो यहाँनिर हुन्छ,
ऊ यहाँनिर हुन्छ। यहाँनिर हुन्छ। त्यो चाहिँ फाउन्टेन भन्नाले त्यो स्प्रिङ्कल होइन, एउटा केही चिजबाट माथि हुन्छ, त्यहाँबाट झर्दै एउटा भाँडादेखि भरिएर अर्कोमा झर्ने त्यो खालको।
आफै पोखिने। ओहो, अनि यो मामा यो चाहिँ के बन्छ यहाँनिर चाहिँ? यो ठ्याक्कै हट बन्ने हो,
यो चाहिँ एउटा रमिता हेर्ने हटै हो। यसको छाना हुन्छ दुईतिर, त्यस्तै हो, दुईतिर बेन्ची हुन्छ, उतापट्टि चाहिँ रेलिङ हुन्छ उभिएर रमिता हेर्ने।
पुल चौतारी जस्तै हो। हजुर, भनेपछि दिपेन्द्र मामाको ज्येष्ठ नागरिक पार्कमा सबैभन्दा खतरा डिजाइन र कला यहाँ देखिने भयो।
यहाँ पनि हो।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन मामा? पानी पनि नेचुरली निस्किदियो।
त्यही त, अब यो होइन ठाउँ अनुसार हामीले अब यसलाई कसरी मिलाउन सकिन्छ, राम्रो कसरी गर्न सकिन्छ, यसलाई युटिलाइज कसरी गर्न सकिन्छ यस नेचरलाई भन्ने कुरा हो। त्यसले गर्दा अब हामीले अवस्था हेरेर कथाले मागे अनुसारको यसलाई हामीहरूले ढाल्ने हो होइन।
हजुर हजुर।
त्यो छ। त्यसले गर्दा अब यहाँनिर
अनि मामा यो भागमा चाहिँ माथिबाट छोपिन्छ कि छोपिँदैन?
यहाँ चाहिँ पछि यो भागदेखि यो यति जति अल्गो हुन्छ।
हजुर हजुर हजुर।
यो जुन हाम्रो स्टेजको ढलाइ हुन्छ, ढलाइदेखि यो माथिको भाग चाहिँ 1 फुट अल्गो हुन्छ वरिपरि। अनि यहाँदेखि यता ढलाइ हुन्छ, यहाँदेखि यता ढलाइ हुन्छ। यति भाग चाहिँ स्ल्याब लगाउँछौँ, निकालेर सफा गर्न मिल्ने, भित्रको चेकचाक गर्न मिल्ने ठाउँ।
ए यहाँ फोहोरहरू होइन।
यहाँ
यो चाहिँ मामा यो माथिबाट ढकानी हुन्छ होइन मामा?
यो माथिबाट त पुरा अर्को डम्मै स्ल्याबै हुन्छ।
स्ल्याब भएपछि स्टेज, ओपन स्टेज।
यो चाहिँ पछि हाम्रो यति नै 8 इन्चको अल्गो ग्याप हुन्छ, तलबाट मजाले हेरेर सफा गर्न सकिन्छ।
हजुर।
अब यहाँ माथि चाहिँ उसको स्टेजको ढलाइ आउँछ यो हाइटमा,
ओहो,
अनि यो हाइटदेखि फेरि अर्को यो यति भागमा चाहिँ 1 फुट अल्गो के अरे गाह्रो उठ्छ, अनि त्यहाँ माथि चाहिँ ढलाइ हुन्छ।
भनेपछि यो एउटा प्राकृतिक रूपमा पानी उम्रिएको पानीलाई अब यो पाइप बन्द गरेर बुच्याएर तपाईँले टेकेको ठाउँबाट मजाले पोखाएर झर्ना हुन्छ होइन?
यहाँबाट बगाउने। हजुर, यसलाई संरक्षण भनौँ न, प्राकृतिक होइन।
अब हजुर, अनि यो जुन पाइप चाहिँ काटेर बुझाउनुको अर्थ भनेको पछि सफा गर्दा त्यहाँबाट पानी निकाल्ने।
पछि उताबाट यहाँ हिलो भर्छ धेरै भएपछि होइन, फोहोर मैला, अनि यताबाट मुनिबाट घोचेर फ्लस आउट गरिदिने,
हजुर, ए त्यसको लागि हुने भयो।
ड्रेन आउट गर्ने।
अब यहाँ चाहिँ भुइँमा ढलाइ हुँदैन?
भुइँमा यो ढलाइ भइसकेको छ, भइसक्यो
ए अलरेडी भइसक्यो होइन? अब पनिङ चाहिँ हुन्छ?
पनि होइन, भुइँमा हुँदैन, यता साइड यो यतातिर जति पनि पानी बाहिर रसिएर जाला भन्ने ठाउँमा चाहिँ हामी सबै प्लास्टर गर्छौँ अनि पनिङ गर्छौँ।
ए साइडमा चाहिँ हुन्छ है
यो एरिनाको लागतहरू के छ मामा, निस्किसक्यो?
एरिनाको लागत यो अहिले बिस्तारै अब निकाल्छु म, यो लगभग ऊ चाहिँ निक्लिसकेको छ, मेटेरियल चाहिँ क्वान्टिटी निक्लिसकेको छ, त्यसलाई कस्टिङमा कन्भर्ट गर्ने कुराहरू बाँकी छ।
हजुर। लागतको यो पुरा लागत रकम कति भनेर चाहिँ निकाल्न बाँकी छ।
है।
बाँकी छ।
हजुर,
मेटेरियल कस्टिङ चाहिँ अब क्वान्टिटी निक्लिसकेको छ, त्यसलाई पैसामा बजार रेट भाउमा दर भाउमा कन्भर्ट गर्नु मात्रै बाँकी हो। त्यो त अब पछि बन्छ, भाउ अप एन्ड डाउन हुन्छ, अहिले निकालेर भोलि पर्सि चिप्लाइदिन्छ।
हो,
धेरै कुराहरू चाहिँ होसियारी हुनुपर्छ कि यो कस्टिङहरू, किनभने अहिलेको कस्टिङले गर्दा पछि अहिले अब निर्वाचन हुँदैछ, अब यो निर्वाचनमा चाहिँ त्यस्तै हाम्रो राजनीतिक गराइ होइन, पहिल्यैदेखिको चलन छ।
हो।
अनि निर्वाचन पछाडि ह्वात्तै भाउ बढ्ने यो पुरानै चलन हो नि त होइन। हो, त्यसलाई पनि ध्यान दिएर चाहिँ अहिले मैले त्यो कन्भर्ट गरेको छैन।
हस् हस् मामा, धन्यवाद। दर्शक महानुभाव, आज ज्येष्ठ नागरिक पार्कको अवस्थाको बारेमा हाम्रो चाहिँ दिपेन्द्र मामा जो इन्जिनियर हुनुहुन्छ उहाँले अत्यन्त राम्रो जानकारी दिनुभयो र अत्यन्त गजब लागेको छ मलाई के भने यो चाहिँ एउटा झरना भेटियो बन्दैछ कि त्यो झरना अत्यन्त राम्रो झरना बन्दैछ। त्यो झरनाको बारेमा त्यो बनिसक्दा कस्तो बन्छ भन्ने मलाई अत्यन्त कौतूहलता र चासो छ भने तपाईँ दर्शकहरूलाई पनि अत्यन्त चासो होला। यहाँ आराम घर त्यो बनिसक्दैछ अब है, केही दिनपछि यो बन्दैछ। यो कुनै पनि सरकारी बजेट, कुनै पनि तपाईँको चाहिँ यो ठेक्का टेन्डरबाट बनेको होइन। यो भनेको चाहिँ ठ्याक्कै जनता तपाईँहरूले साथ सहयोग गर्नुभएको, तपाईँहरूको एक रुपियाँ पैसा डोनेसन गर्नुभएको छ, त्यहाँबाट यो बन्दै गरेको हो। दर्शक महानुभाव, यति सुन्दर सुन्दर संरचनाहरू हेर्नुहोस् त, तपाईँहरूले यसरी बनाइदिनु भएको छ। यो संरचनाहरूको संरक्षण गर्ने नगर सरकारको दायित्व र जिम्मेवारी पनि हो। तर यो अहिले देखिरहनु भएको यो दृश्यले हिजो ज्येष्ठ नागरिक पार्क कस्तो थियो, आज कस्तो बन्यो र बन्दैछ भन्ने कुरा प्रष्ट हुन्छ। र यहाँ मासतिर अब मेडिकल हटको कुरा थोरै देखाउँछु तपाईँलाई, चासो होला तपाईँलाई मेडिकल हट कस्तो बन्दैछ भनेर होइन, त्यहाँको जानकारी दिनेछु म। र मजाको पिलरबाट उठाइएको छ मेडिकल हट। र यो मेडिकल हट चाहिँ कस्तो बन्यो त, अब बन्दैछ त बेस चाहिँ है, यो पनि जानकारी दिँदै हाम्रो भाइहरू तम्माधम रड बुन्नको लागि रड काट्दै होला सायद। यसरी एउटा धरानकै ऐतिहासिक यो पार्क भन्छु म, ज्येष्ठ नागरिक पार्क बन्दैछ। ल हेर्नुहोस् त, यो मेडिकल हट यस्तो बनेको छ, बन्दैछ। अब यो ढलाई गर्नका लागि होला होइन है, अहिले तयारी हुँदैछ। र यो अत्यन्त गजबको यो पार्क मा यो मेडिकल हट बनिरहेको छ। तपाईँलाई मैले भन्नै पर्छ, हेर्दा हेर्दै ज्येष्ठ नागरिक पार्कमा आयो यस्तो गजबको परिवर्तन। अब तपाईँहरू भन्नुहोस्, यो अभियान र यो कामले धरानलाई कति परिचित गराउँछ भन्ने कुरा आफ्नो ठाउँमा छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीले अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा यति नै कुरा राखेँ। हवस् त, नमस्कार, जय धरान।